नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी प्रधानमन्त्री र निजी क्षेत्र बीचको संवादका विषयमा कुराकानी गर्नेछौँ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न क्षेत्रका उद्योगी व्यवसायीहरूसँग छुट्टा छुट्टै छलफल गर्नुभएको छ। उद्योगी र प्रधानमन्त्री बीचको छलफलमा के के कुराकानी भयो? पछिल्लो समय शिथिल मुलुकको अर्थतन्त्र, खस्कदो निर्यात प्रवर्धनका लागि प्रधानमन्त्रीले के कस्ता नीतिगत र प्रक्रियागत सहजीकरण गर्ने आश्वासन दिनुभएको छ र निजी क्षेत्रले प्रधानमन्त्री र वर्तमान सरकारबाट के खालको अपेक्षा गरेको छ, यी लगायत समग्र निर्यात व्यापारका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ। सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ? अब तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटघाट गरेर निस्कनुभयो। खासमा प्रधानमन्त्रीसँगको यो छलफलमा भेटघाटमा के कुराकानी भयो?
यो प्रक्रिया अलिकति सदाको भन्दा फरक छ। हुन त यङ नयाँ जेनजी सरकार होइन, कसको सरकार, जनताको सरकार जे भने पनि सदा चाहिँ हामीले प्रधानमन्त्रीलाई भेट्न महिनौ कुर्नुपर्ने अथवा एउटा प्रयासपछि मान्छे भन्छन् यसो देब्रे दाहिनेबाट र लिने अनि उहाँहरूले हाम्रो कुरा सुन्ने भन्ने थियो।
हो हो हो
तर यसपटक चाहिँ उहाँहरूले भेट्न चाहेको उद्योगीहरूलाई प्रडक्ट वाइज होइन, गार्मेन्टलाई, कार्पेटलाई, हस्तकलालाई, जो अहिले चाहिँ उहाँहरूले निर्यात र उद्योग उत्पादन र निर्यातवालालाई भेटिराख्नु भएको छ।
हो हो
सुने मैले यो सेभेन स्टक ब्रोकरहरूलाई पनि भेट्नु पऱ्यो, त्यसपछि छाला जुत्तावालाहरूलाई छुट्टै भेट्नु होला।
हो
अस्तिको दिन शुक्रबार हामीलाई चाहिँ बिहिबार 4 बजीतिर सचिवालय, प्रधानमन्त्रीको सचिवालय कार्यालयबाट फोन आयो कि तपाईँले टाइम दिनु मिल्छ भोलिपल्ट शुक्रबारलाई भनेर उहाँले बोलाउनु भयो। तपाईँहरूको सम्पूर्ण समस्याको बारेमा प्रधानमन्त्री आफैले छलफल गर्नुहुन्छ अरे, त्यसैले आइदिनुहोस् भन्ने। हुन्छ हामी जान्छौँ भनेर गयौँ। गएपछि यो एउटा नयाँ अनुभव पनि थियो हामीलाई, त्यस्तो थिएन।
हो, किनकि विगतमा तपाईँहरूले सचिवालयका कर्मचारीलाई भनेर टाइम मिलाएर केही समय गएर आफ्नो कुरा राख्नु पर्थ्यो।
मिलाएर घुइँचो मुइँचोभित्र हो कि होइन भनेर कहिलेकाहीँ उभि उभि पनि त्यो थियो, त्यस्तो थिएन।
हो
उहाँले स्वागत गर्नुभयो, सुनसान एकदम, उसमा no phone, nothing, no side talk, भन्दा विषयवस्तुभन्दा बाहिर कुनै छलफल छैन।
हो हो
ठक्कै विषयवस्तुमाथि उहाँहरूले टाइमलाई एकदम सदुपयोग, ठक्कै बसे बित्तिकै 1 मिनटभित्र सुरु भइहाल्यो विषयवस्तुको छलफल।
हो।
अनि उहाँले नै ओपन गर्नुभयो सम्माननीय प्रधानमन्त्री।
सुरुवात प्रधानमन्त्रीले के भन्नुभयो?
सुरुमा चाहिँ ल आफ्नो परिचय राखेर तपाईँहरूको प्रडक्ट बारेमा, यो इन्डस्ट्रिजको बारेमा समस्या समाधान, वर्तमान स्थिति, हुन सक्ने जे जे इन्फर्मेसन त्यो चाहिँ ओपन छलफल राखौँ, take it easy, take your time भनेर भन्नु हो कि तपाईँ समय लिनुहोस्, राम्ररी बुझ्ने गरी भन्नुहोस् भनेर ओपनिङ गर्नुभयो।
हो हो
त्यसपछि हामीले हाम्रो समस्या, हाम्रो इतिहास सबै कुरो भन्ने मौका पायौँ बिस्तारै।
हो हो
उहाँले चाहिँ प्रोएक्टिभली मतलब त्यसलाई अन्तर्क्रिया पनि गर्नुभयो, त्यस्तो नगरे यसो गर्दा के होला, हिजो यस्तो थियो भने भोलि यस्तो हुन सक्ने कि नसक्ने इत्यादि सबै कुरा चाहिँ डिटेलली हाम्रो ओपन छलफल जसरी तपाईँ र म कुरा गरिरहेको छौँ यस्तै हिसाबले छलफल भयो।
भनेको खासमा तपाईँहरूले प्रधानमन्त्रीसँग पछिल्लो समय अब खास गरी तपाईँहरूसँग कुरा गर्नुपर्दा निर्यात जन्ने व्यवसायीहरूसँग, निर्यातका क्षेत्रमा सक्रिय व्यवसायीहरूसँगको छलफलमा चाहिँ यो पछिल्लो समय घट्दो निर्यातको विषय, अब यो निर्यात वृद्धिका लागि तपाईँहरूले सरकारसँग के माग गर्नुभयो प्रधानमन्त्री बालेन्द्र शाहसँग र उहाँले के आश्वासन दिएर पठाउनु भयो?
हामीले चाहिँ, मैले त्यो आफ्नै छलफलमा पनि भने हामी माग गर्दैनौँ, हामी पनि यो देशको नागरिक हौँ, हाम्रो पनि कर्तव्य छ। जो तपाईँ नागरिक हुनुहुन्छ, स्वयं प्रधानमन्त्रीज्यू पनि त एक नागरिक हो नि होइन, यो हाम्रो कर्तव्य हो, हामी सबैले गर्नुपर्छ भनेर मैले चाहिँ यसलाई छलफल बहसको रूपमा लिएँ, मागको रूपमा भन्दा पनि। यसमा चाहिँ मैले हाम्रो सानो हिस्ट्री बताएँ, नेपाली कार्पेटको जुन थर्ड कन्ट्रीमा, युरोप खास गरी सुरुमा, पछि अमेरिका, जुन निर्यात लामो इतिहास छ 60sदेखि होइन, यति लामो इतिहास छ र यसले धेरै भ्यालु एडिसन गर्छ, धेरै रोजगारी सिर्जना गर्छ होइन, अत्याधिक रोजगारी सिर्जना गर्छ। यसले कुनै जमानामा हाम्रो देशको अर्थतन्त्रलाई ट्रेड अफ ब्यालेन्समा ठुलो योगदान थियो, अहिले पनि छ, नभएको त होइन। जस्तो अमेरिका केही घट्या छ, श्रिङ्क भएको छ।
तर केही घटिया छ।
त्यसैले उहाँले चाहिँ यो मेरो प्रायोरिटीको सेक्टर हो, उत्पादन र निर्यात भन्ने कुरा सुरुमै राख्नु भएको थियो। र मैले कसरी सुरु गरेँ भने गएको 20 वर्षको प्रधानमन्त्री, अर्थमन्त्री र उद्योग वाणिज्य मन्त्रीले एउटै भाषणको स्लोगन गर्थे। त्यो स्लोगन के हो भने उत्पादन बढाउने, निर्यात बढाउने, आयातलाई प्रतिस्थापन गर्ने भन्ने उहाँहरूको स्लोगन चाहिँ गएको 20 वर्षमा सबै प्रधानमन्त्री, सबै उद्योग मन्त्री, सबै अर्थमन्त्रीले भने, दोहोऱ्याइ दोहोऱ्याइ गरे।
दोहोऱ्याइ दोहोऱ्याइ गरे तर समस्या समाधान भएन।
तर होइन, समस्या समाधान त्यसको लागि ठोस कार्यक्रम चाहिँ के त भन्ने चाहिँ केही पनि छैन, के जिरो होइन त। उत्पादन बढाउने, निर्यात बढाउने भन्ने त ठोस कार्यक्रम त कहीँ केही पनि दिएन, न प्रडक्ट वाइज देखियो, न समग्रमा देखियो, न केही पनि देखिएन नि, होइन। ठोस कार्यक्रम चाहिँ देखिएन र यस्तो नहोस् भनेर मैले उहाँलाई ओपनली राख्यौँ हामीले। उहाँले अब यो छलफलको विषय हो, तपाईँ हामी सबैले सल्लाह गरेर गर्ने कुरा हो, के गर्दा राम्रो हुन्छ त्यसको आइडिया दिनु पर्यो। आइडिया त मलाई कहाँ छ र थोरै, होइन। यसको विशेषज्ञ तपाईँहरू हो, तपाईँहरूले चाहिँ यसलाई त्यस्तो नगरेर यस्तो गर्नु पर्यो, होइन, यसो गर्यो भने राम्रो हुन्छ भनेर चाहिँ मलाई सुझाउनु पर्यो, लेखाउनु पर्यो, देखाउनु पर्यो।
हो।
यो देशको कानुन चेन्ज गर्नुपर्ने हो कि हाम्रो क्याबिनेटबाट पास गरिदिनु पर्ने हो कि अहिले कसैलाई फोनफान गरेर गरिदिनु पर्ने हो कि भन्ने टाइपले कुरा भयो र हामीले केही कुराहरू राख्यौँ त्यसमा।
भनेको उहाँले चाहिँ निर्यात प्रवर्धनका लागि अहिले भएका समस्या अवरोध के के छ त्यसका लागि चाहिँ सरकार सहजीकरण गर्न तयार छ भन्ने आश्वासन दिनुभयो।
तयार छ। त्यो चाहिँ उहाँलाई नै भन्यो तिनवटा रेन्जमा राख्ने, एउटा इमर्जेन्सी नगरी अहिले नै आजै गर्नुपर्ने केही छ भने त्यो पनि भन्नुहोस्, त्यसको समाधान पनि भन्नुहोस् फेरि, होइन।
हो।
दोस्रो एउटा बिचको मध्यम समयमा अब गर्दा हुने बिस्तारै कानुनहरू केही क्याबिनेटहरूले पास गर्नुपर्ने, केही सानोतिनो होमवर्क गरेर गर्नु भने त्यो पनि गरौँ। अनि थर्डली चाहिँ तेस्रो चाहिँ लङ टर्ममा सस्टेनेबल हुने गरी सधैँको लागि कसरी टिकाउने त, कसरी बढाउने त, अलि लामो गोल राख्ने हिसाबले प्लानहरू दिनुहोस् भन्ने सुझाउनु भयो।
हो।
हामीले दिएको केही प्लानहरू छलफल भयो, त्यसमा पनि उहाँको पनि केही सुझावहरू फिडब्याकहरू अफकोर्स उहाँले पनि राख्नुभयो, उहाँको राय पनि राख्नुभयो, हाम्रो रायमाथि उहाँले पनि राख्नुभयो, पोजिटिभ राय के, यो मतलब तपाईँले ल्याउनु भएको कुरो होइन, म गर्दिनँ, यस्तो हुनु सम्भव छैन, कानुनले मान्दैन, यो त्यो भन्नु भएन, त्यसो छैन भने अब यसलाई तपाईँले सोचेको सही हो, त्यसमा हाम्रो पनि राय यो छ, मलाई पनि यस्तो लाग्छ भनेर उहाँले आफ्नो राय पनि राख्नु भएको छ।
हो। भनेको तत्काल गर्नुपर्ने चाहिँ तपाईँहरूले केही सुझाव गर्नुभयो, यो गरिदियो भनेदेखि चाहिँ थप बढ्थ्यो निर्यात।
मैले पर्टिकुलरली हाम्रो कार्पेट उद्योगको लागि चाहिँ दुईवटा इमर्जेन्सी फोनफान गर्नुपर्ने अथवा सहजीकरण गर्नुपर्ने सरकारको थियो, अनि दुईवटा अरू दुई चारवटा मध्यममा थियो, अनि केही चाहिँ
हो, सहजीकरण सरकारले गरिदिनु पर्ने। हो, दीर्घकालमा गर्ने।
दीर्घकालीन थियो। अब इमर्जेन्सीमा दुईवटा चाहिँ एउटा हामीलाई
त्यो अहिले अमेरिकाको विषय पनि हो।
अमेरिकाको विषय 8 जुलाईदेखि अमेरिकाको सरकारले कन्ज्युमर प्रडक्ट सेफ्टी कमिसनले सर्टिफिकेसन चाहिन्छ कन्ज्युमरले प्रडक्ट गर्ने चिज भनेपछि। अब हुन त धेरै सामान गइरह होला कार्पेट बाई गर्ने भने, तर कार्पेट चाहिँ अब मेजोरिटी हो, हाम्रो एभ्रिडे 5वटा 10वटा 20वटा सिपमेन्ट जान्छ, अनि त्यो असर पऱ्यो कि।
हो हो
अनि त्यो पछि अब कसैले त पहिला गरे पनि रहेछ, कोही उनीहरूकै कस्टमरले पनि गरेको छ, केही मात्रामा त गइरहेछ, कम्प्लिट ठगै बन्द त छैन। तर के भने त्यो प्रक्रिया गर्न नसक्नेहरूको अब त्यो नथाल्नेहरूको त रोकियो होइन। यसलाई चाहिँ हामीले उद्योग मन्त्रालय खास गरी व्यापार प्रवर्धन केन्द्रमा निवेदन दिएका थियौँ, त्यो फरवर्ड हुँदै उद्योग मन्त्रालय पुगेको थियो, उद्योग मन्त्रालयबाट परराष्ट्रसम्म पुर्याएको थियौँ।
हो
त्यो चिठी दिएँ मैले, यस्तो भएको छ हाम्रो डिसीको चाहिँ एम्बेसीलाई पनि तपाईँहरूले सहजीकरण गरेर अमेरिकाको सरकार त्यो एजेन्सीसम्म चाहिँ हामीलाई केही ग्रेस पिरियड दिनु, सामान चाहिँ अहिले छोडिदिनु, यो किनभने 30औँ वर्षदेखि आइरहेकै छ सर्टिफिकेट बिना पनि, ठिकै हो कम्पलसरी गऱ्यो, हामीलाई थाहा भएन अथवा हाम्रो व्यापारी सूचना भएन होला, यसको लागि हामीलाई तयारी गर्ने समय दिनुहोस् भनेर तपाईँहरूले राखिदिनुहोस् भन्ने कुरा राखेका छौँ।
हो
बेलुका फिडब्याक पनि आएको थियो मलाई, खास हाम्रो कुरा भइरहेछ भनेर कार्यालयले, उहाँहरू कार्यालयले फेरि फलोअप पनि गर्दो रहेछ। बेलुका 6 बजीतिर फोन आएको थियो, एक्ज्याक्ट भन्नुपर्ने
हो। ए भनेको व्यवसायीसँग छलफल गर्ने, टिपोट गर्ने मात्रै होइन, त्यसको बारेमा फरवर्ड पनि भइरहेको छ।
फरवर्डै एक्सनमा पनि गइहाल्ने, त्यो एउटा थियो एउटा विषय। दोस्रो विषय चाहिँ
भनेपछि त प्रधानमन्त्री कार्यालयमा ऱ्यापिड टास्क फोर्स नै जस्तो रहेछ होइन?
प्रोभाइल हुनसक्छ,
व्यवसायीसँग भेटेपछि त्यसलाई तत्काल सम्बोधन गर्ने, विगतमा जस्तो।
त्यो भयो डिसी कता कता उहाँहरूको फोन कम्युनिकेसन भयो अरे, मलाई बेलुका 6 बजी 6:30तिर फोन आएको थियो, ठ्याक्कै भन्नुपर्ने र गर्नुपर्ने चाहिँ अघि म अलिकति क्लियर भइनँ भनेर सचिवालयले फोन गरेको थियो।
हो
हामी कसैसँग उता डिसी कतै कुरा गर्दैछौँ, के के थियो होला होइन।
हो
अनि त्यो भएर अनि मैले त्यो लिङ्कहरू फोन मार्फत पठाइदिएँ इन्फर्मेसनहरू, यहाँ यसलाई यसरी यो कुरो भन्नुपर्ने भनेर मैले एउटा फेरि मेसेजहरू दिएको थिएँ।
हो
सम्भवतः अब फ्राइडे त राति भइगयो होइन, हिजो स्याटरडे छुट्टी भयो, आज सन्डे पनि छुट्टी हो, भोलिसम्म नथाकि त्यसको केही इम्प्याक्ट आउला भन्ने लाग्छ।
हो, भोलिसम्म सम्बोधन होला।
अर्को चाहिँ हाम्रो के थियो भने अहिले फेरि हामी समस्यामै छौँ कि जहिले पनि। हाम्रो ऊन कच्चा पदार्थ चाहिँ टिबेट चाइनाबाट आउँछ। चाइनामा चाहिँ एक किसिमको त्यो पशु पक्षीलाई लाग्ने एउटा रोग लागेको रहेछ अहिले होइन।
ए
अनि त्यो चाहिँ ल्याउने प्रक्रिया, ऊन ल्याउने प्रक्रियामा चाहिँ एनिमल र एनिमल प्रोडक्ट चाहिँ हाम्रो देशले पनि अथवा त्यो वर्ल्डकै प्रोटोकल हो, चाइनाबाट जाने सामान चाहिँ उहाँहरूले सर्टिफिकेसन गरेर मात्रै हुन्छ। सर्टिफिकेसन गर्दा आयो, त्यो सर्टिफिकेसनको आधारमा हाम्रो पशु विभागले फेरि अर्को क्वारेन्टाइन सर्टिफिकेसन जारी गर्दो रहेछ, त्यसपछि मात्रै ऊन ल्याउने दिने रहेछ। त्यो ठिक छ, यसको मतलब हामीले त्यो रोग व्याधि सबैलाई welcome गर्नुपर्छ भन्ने हाम्रो मान्यता राय होइन होइन।
हो
हाम्रो पशु विभागले चाहिँ अहिले महिनाको 3 पटक मात्रै त्यो सर्टिफिकेसन गर्ने रहेछ, 5 गते, 15 गते र 25 गते।
हो
तपाईँको सामान ऊन ल्याउनु भएको छ, 5 गते चाहिँ तपाईँको एप्लिकेसनमा कोही डकुमेन्टेसन पुगेन, कोही कारणले छुट्नुभयो भने अब 15 गते कुर्नु पर्यो, 15 गते नि कारण बैठक बस्न सकेन भने 25मा जानु पर्यो।
थप 15 दिन गर्नु पर्यो।
त्यस दिन पनि तपाईँले चाहिँ कुनै कारणले मिस हुन सक्छ नि त होइन।
हो
अनि भयो भने अब तपाईँ महिनौ जाने भयो, महिनौ जाँदा त उसको सामान त्यहाँ थन्किने भयो, एक ब्याज लगायतको स्टोरेज चार्जदेखि गोदाम भाडादेखि सबै बढ्ने भयो। अब दोस्रो चाहिँ यहाँ बजारमा सामान सर्टेज हुने भयो, सामान सर्टेज भएपछि त यो त व्यापारिक रणनीति नै जसले पनि बेनिफिट लिइहाल्छ अलिकति होइन।
हो हो
त्यसो आखिर को मार पर्छ त? उद्योगी मार पर्छ, अथवा त्यसले इम्प्याक्ट कहाँ पर्छ? एक्सपोर्टमा पर्छ। त्यसले इम्प्याक्ट कहाँ पर्छ? उद्योगमा पर्छ, इम्प्लोइमेन्टमा पर्छ, सबै ठाउँमा पर्छ होइन। त्यो भन्ने हामीले यो चाहिँ इमर्जेन्सी छ भनेपछि उहाँहरूले प्रधानमन्त्रीको भेटपछि सचिवालयले त्यसलाई फलोअप गरिदिनु भएको छ। उहाँले सुरुमा त यसलाई महिनामा 3 दिन होइन हप्तामा 3 दिन गरिदिनुहोस् भन्ने कुराकानी आएको थियो।
ए
अनि कार्यविधि के नियमावली के मिल्दैन भन्ने जवाफ आयो के अरे। अनि उहाँले भन्दै हुनुहुन्थ्यो त्यो यस तरिकाले, त्यो तरिका त्यो भएर हामीलाई ठिक लाग्नुको कारण चाहिँ कार्यविधि तपाईँले चेन्ज गर्ने हो आफै चेन्ज गर्नुहोस्, आजै चेन्ज गर्नुहोस्, के छ महिना भन्नेलाई हप्ता बनाइदिनु न भन्ने भन्नुभयो उहाँले होइन।
हो होइन भने सहजीकरण थप गर्नुपर्ने हामी गरिदिन्छौँ भन्नु।
होइन, हामीले गरिदिनु कसैले गर्ने लेखेर पठाउनु, हामी त्यो महिनामा भन्ने ठाउँमा हप्तामा भन्ने चेन्ज, त्यो अर्थ के किन चेन्ज गर्ने होइन। हप्तामा महिनामा 3 पटक भन्ने थियो भने त्यसलाई हप्तामा भन्ने बनाइदिनु सक्यो भनेर भन्नुभएको छ। अब यो आउने हप्तादेखि, अस्ति शुक्रबार त रातभरि गयो होइन।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटवार्ता व्यवसायीहरूको मान्छेहरूले बाहिर भनिराखेका छन्, उद्योग मन्त्री पनि छैनन्, अर्थमन्त्री पनि छैनन्, सम्बन्धित मन्त्रालयका सचिव कर्मचारीहरू पनि छैनन्, स्वयं प्रधानमन्त्री बसेका छन्, व्यवसायका कुरा सुनेका छन्। पछिल्लो समय व्यवसायमा जुन निराशा थियो उनीहरूलाई थुमथुम पार्ने, थमथम्याउने रणनीति मात्रै हो भनेर जसरी टिप्पणी गरिरहेका छन् बाहिर, त्यो गलत रहेछ।
अब हामीले चाहिँ त्यो फिल गरेनौँ, हामीले पनि त्यही सुन्थ्यौँ, त्यही सोचेका थियौँ होइन। जो तपाईँले भन्नुभयो त्यस्तै सोच हाम्रो पनि सोच थियो, तर त्यो जुन तरिकाले उहाँहरूले त्यो यो छलफल मिटिङको एउटा व्यवस्थापन गर्नुभयो, फोन गर्नेदेखि इन्फर्म गर्नेदेखि होइन, त्यो अनि छलफलमा चाहिँ
भेट्न जानुभन्दा अगाडि तपाईँहरूको पनि सोचाइ त्यही थियो। हो, गुनासो सम्बोधन गर्नुपर्ने निकायलाई फोन गर्नेसम्म
फोन गर्नेसम्म इनफ टाइमले झन्डै 1.5 घन्टा कुरा भयो होला पिएमसँग मात्रै। 1.5 घन्टा त कति बताउनु र, अब फेरि कहीँ दायाँ बायाँ अर्को होइन कि त्यो एक्ज्याक्ट विषयवस्तुभन्दा एक शब्द पनि बाहिर बोल्न त्यो विषय नै छैन कि, एकदम एकुरेट विषयवस्तु मात्रै होइन।
जे विषय हो त्यही मात्रै।
घर कहाँ सन्चो बिसन्चो सोध्ने काम छैन कि, एक्ज्याक्ट त्यो चाहिँ विषयमाथि छलफल गरेर नि उहाँले 1.5 घन्टा जति गएपछि अब केही कुरो सकियो होइन त, केही कुरो त छैन नि हामी बाँकी भनेर भन्नु होइन, सक्यो पुग्यो यति नै हो भनेर भन्यौँ हामीले होइन।
ए
त्यो गर्न चाहिँ अब प्रोटोकल के हो कसो मलाई थाहा भएन, कानुन हामी यसको जानकार अथवा प्र्याक्टिसको बारेमा हामीलाई थाहा भएन।
उहाँले बोलाउनु भयो, हामी त खुसी भयौँ, गयौँ, सिधा छलफल गऱ्यौँ।
हो हो
हुनुपर्ने को नहुनुपर्ने को भन्ने हामीलाई त्यस्तो जानकारी छैन अथवा अनुभव छैन।
हो
भइदिए भए हुन्थ्यो कि भन्ने हो, लाग्नु स्वाभाविक हो, सबैले भन्न पनि स्वाभाविक हो।
हो। तर जे होस् तपाईँहरूले लिएर गएका माग उहाँले आफैले चासो देखाएर सम्बोधनका लागि सहजीकरण गर्नुभयो।
तर होइन, एकदम चासो डिटेलली छलफल भयो। अब हुनसक्छ उहाँहरूको यो सरकारको नयाँ जुन किसिमको अहिले हाम्रो आर्थिक चाहिँ एउटा सिक छ होइन, बिरामी छ नि, कोभिड पछि पोस्ट कोभिडदेखि नै उठ्न सकिरहेका अवस्था छैन र पब्लिकको एउटा सरकारप्रति जुन कन्फिडेन्स छ त्यो कन्फिडेन्स चाहिँ छैन भन्ने, आएको छैन भन्ने त सबैमा जगजाहेर छ होइन।
हो हो हो।
स्टक मार्केटले देखाइरहेछ, अन्य परिस्थितिले देखाइरहेछ, जस्तो ब्याङ्कमा निर्यातमा त्यो भयो, उद्योगमा त्यो भयो।
निर्यात व्यापारका दृष्टिकोणले पनि देखाइराखेको छ,
तपाईँ चाहिँ अब भनौँ न त्यसको ज्वलन्त सबभन्दा बलियो प्रमाण चाहिँ के भने 1500 अरब पैसा ब्याङ्कमा थुप्रेर बसिएको छ होइन।
थुप्रेर बसिएको छ।
त्यो भनेको मतलब सिकको हो नि त। त्यो त आजै एक महिनामै त्यो 1600 अरब चाहिँ बजार पब्लिकमा जाने र त्यो इन्भेस्टमेन्ट हुने हो भने त्यसले सिर्जना गर्ने इकोनोमी, अर्थतन्त्र, रोजगारीदेखि फेरि ट्याक्स आउनेदेखि सबै कुरो त त्यसको असर त धेरै फरक पर्छ नि होइन।
भनेको प्रधानमन्त्री बालेन शाहको सबैभन्दा धेरै चासो एउटा स्वदेशमै उद्योग धन्दालाई थप वृद्धि गर्ने, चलायमान बनाउने, आर्थिक गतिविधिलाई वृद्धि गर्ने र अर्को निर्यात प्रवर्धन, निर्यात नबढाइकन अर्थतन्त्र वृद्धि हुँदैन भन्नेमा चाहिँ उहाँ अलि बढी सजग र सचेत हुनुहुँदो रहेछ।
उहाँ उत्पादनमा खास गरी इन्ट्रेस्ट गरेको देखियो। हामीले एउटा प्रसङ्गवश छलफलकै क्रममा भेडा च्याङ्रा पालनको कर्णाली र सुदूरपश्चिम अचुर सम्भावना छ होइन।
हो हो
हामी धेरै अरबको उल इम्पोर्ट गरिरहेछौँ, पस्मिना इम्पोर्ट गरिरहेछौँ, त्यो चिज चाहिँ हाम्रै देशमा the best क्वालिटीको बन्न सक्छ भन्ने कुरा राखेपछि उहाँलाई एकदम इन्ट्रेस्टिङली त्यसमा चाहिँ धेरै उहाँको चाहिँ प्रश्न थियो, हाम्रो प्रश्न होइन। कति मान्छेले रोजगार गर्छ, कस्तो टर्नओभर हुन्छ, त्यो गर्नलाई बाधक के होइन, के चिज चाहिँ हो त, इन्फ्रास्ट्रक्चर हो कि इन्भेस्टमेन्ट हो कि म्यान पावर हो कि, त्यो सबै त्यसमा चाहिँ अलिक डिटेलली छलफल गऱ्यौँ। अनि पस्मिनाको साथीले जवाब दिनुभयो कि जस्तो बडीमालिकामा भेडा च्याङ्रा पाल्यौँ र त्यहाँदेखि उन यहाँ ल्याउने, पाल्ने र यहाँ ल्याउने हो भने 13 संस्थाको अनुमति र चेक जाँचपछि मात्रै आउँछ, हाम्रो लागि त्यो चाहिँ अलमोस्ट असम्भव भन्नुभयो। अनि उहाँले त्यसमा के भन्नुभयो भने त्यसको लागि चाहिँ त्यो क्याबिनेटले केही निर्णय गर्नुपर्ने हो कि त्यो चाहिँ कानुन चेन्ज गर्नुपर्ने हो कि, सबै कुरो राख्नु हो।
हो
कानुन चेन्ज गर्नुपर्ने भने कस्तो खालको कानुन गर्दा चाहिँ हुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने ड्राफ्ट गरेर दिनुहोस् सम्म भन्नुभएको छ। अब त्यो कार्यान्वयनको कथा, त्यसको फलोअप कसरी होला त्यो त आफ्नो ठाउँमा छ, तर छलफलको क्रममा चाहिँ त्यो बाधक कानुन चाहिँ
त्यो अर्को कुरा भयो। अवरोध कसरी हटाउने भन्नेमा विशेष चासो छ।
अवरोध कसरी हटाउने, कस्तो खालको चाहिँ हुनु पर्यो त होइन भन्ने सम्मको छलफलहरू भयो। त्यस हुनाले उहाँले दिलदेखि एकदम प्रयास गरेको भन्ने बुझिन्छ भेटघाटको क्रममा।
हो
अब मैले अस्ति नै पनि अनि आज नै भने यो चाहिँ कार्यान्वयन पक्ष कस्तो हुन्छ होइन, त्यो महत्त्वपूर्ण कुरा त त्यही हो।
हो, महत्त्वपूर्ण कुरा त्यही नै हो।
अब बोलेर भनेर मात्रै त भएन। उहाँहरूको इमर्जेन्सी कुरा चाहिँ बोलेर इमर्जेन्सी चाहिँ गरिदिनु भयो होइन।
अब तपाईँहरू बिच
अब अन्य कुराहरू चाहिँ कार्यान्वयन पक्ष, अब यो हाम्रो सबै समाज धेरै कुराको धेरै धेरै कुराको इम्प्याक्ट पर्छ, धेरै कुराले असर गर्न सक्छ।
जुन प्रणाली छ,
अब हेरौँ, तर के भने आशावादी हौँ भन्छु मैले।
अब तपाईँहरूको भेट यस्तो अवस्थामा भएको थियो जुन बेला गत वर्षको आयात र निर्यातको तथ्याङ्क त्यसको अघिल्लो दिन सार्वजनिक भएको थियो जस्तो लाग्छ मलाई। बिहिबार 1 रुपियाँको वस्तु निर्यात गर्दा करिब करिब 7 रुपियाँको वस्तु आयात गर्ने अवस्था, 3 खर्ब 84 अर्बको निर्यात, 20 खर्बभन्दा बढेको आयात।
यो आयत
यो खाडल, यो अङ्कको विषयमा पनि त्यो छलफलमा केही प्रवेश पायो?
त्यो तपाईँले भन्नु चाहिँ 1 1 = 7 भन्ने ठ्याक्कै त्यस्तो डेटामा त भएन।
हो
तर के भने हाम्रो अघि नै मैले भने स्लोगन जुन भन्ने छ नि, यही कुराले चाहिँ कुरा गर्यो। यसले चाहिँ हाम्रो सेवा पुर्याइरहेको छौँ। जस्तो हामी पर्टिकुलरली कार्पेट हामी 60% अमेरिका एक्सपोर्ट गर्छौँ।
हो
अमेरिका नेपालको ट्रेडमा हाम्रो यो कार्पेटको मात्रै योगदान झन्डै 50% छ। मैले त्यो त्यति चाहिँ मैले नि भन्न भ्याएँ उहाँलाई होइन। हो है, हाम्रो ट्रेड ब्यालेन्समा तपाईँहरूको कार्पेट 60-50%को हाराहारी योगदान छ।
योगदान
टोटल एक्सपोर्टको आधी जति एक्सपोर्ट त हामी गर्छौँ भनेर भने हो। त्यसलाई चाहिँ बढाउन त्यो कुरो त अब ओपन छलफलमा स्लोली भएको, त्यो हिसाबले अब डिटेलली छलफल भनौँ न, एकदम माइक्रो लेभलमा।
हो, जे अहिलेका अवरोधहरू प्रधानमन्त्रीले जुन रूपमा चासो देखाउनु भएको छ, सहजीकरण गरिरहनु भएको छ, त्यो अनुरूप सहजीकरण भए यो 5 वर्षको अवधिमा हाम्रो निर्यात व्यापारको दृष्टिकोण, आँकडा, भविष्य कस्तो देख्नुहुन्छ?
यो अब मर्निङ सोज the day भन्छ नि अङ्ग्रेजीमा होइन, अब बिहानले दिउँसो कस्तो मौसम कस्तो हुन्छ भनेर देखाउँछ भने जस्तो हुनसक्छ।
हो,
अब उहाँले गुड स्टार्ट गर्नुभएको छ भन्ने लाग्छ हामीलाई। हामी जसले भेटेर आयौँ, जसले छलफलमा भाग लियौँ, हामी एकदम गर्व गरेका छौँ, गौरव गरेका छौँ र यसले हामीलाई एउटा ऊर्जा, तागत दिएको छ। अब केही हुँदैन रहेछ होइन, भित्रदेखि हिजोसम्म के हो के हो भन्ने भन्थेँ म आफैले भन्ने, अब मैले चाहिँ होइन अब सुधार हुने रहेछ, सुधारतर्फ लाग्यो हो होइन, लाग्नु नै पर्यो भनेर अलिकति कन्फिडेन्टको लेभल हाई भएको छ। त्यसैले अब सबै समाजलाई चाहिँ त्यसले त्यसरी नै चेन्ज गरेर लाने हो भने त कन्फिडेन्ट हो नि नम्बर एक त, मान्छेमा कन्फिडेन्ट चाहियो नि,
भनेको जुन विगतदेखि हो, अहिले अझ त्यसमा पनि निजी क्षेत्रमा भएको भनेको त 2-4 वर्षदेखि त कन्फिडेन्स लुज भएर निजी क्षेत्र लगानी गर्न नसक्ने अवस्थामा पुगेको हो भनेको त्यसलाई जुन कन्फिडेन्स गुमेको थियो त्यसलाई बाहिर निकाल्ने काम चाहिँ प्रधानमन्त्रीको छलफलबाट भएको छ।
एकदम लुज, एकदम लुज। प्रयास स्वरूप भन्ने लाग्छ मलाई, सुरुवात जस्तो लाग्छ। तर यसको सबै पक्ष, यसलाई इम्प्याक्ट पर्ने धेरै पक्षहरू होला, कार्यान्वयनको पक्षहरू होला, देशको परिस्थिति, हरेक कुरा हो, विश्व आर्थिक होला, धेरै कुराले असर पर्ला।
ओहो,
तर के भने यसलाई स्लोली गर्दै गयो भने तपाईँले भने जस्तो 5 वर्षमा 1को 7बाट 1को 3मा, 1को 2मा पनि झार्न सकिने सम्भावना चाहिँ छ, असम्भव भन्ने चाहिँ होइन भन्ने लाग्छ मलाई। नेक्स्ट इयरै त भन्दिनँ मैले, 5 वर्ष 7 वर्षमा 1:7 भन्नेलाई 1:4मा, 1:3मा, 1:2मा पनि झार्न सकिन्छ, असम्भव चाहिँ होइन।
थ्रीमा झार्न सकिन्छ। त्यसका लागि चाहिँ निजी क्षेत्रले पनि थप गर्नुपर्ने के के हुन् जस्तो लाग्छ? सरकारको तर्फबाट त हामीले अहिले गफ गऱ्यौँ,
प्रडक्ट वाइज धेरै छ, यस्तो छ, विश्व त छोडौँ हामीले, हाम्रो दुईटा विशाल छिमेकी मुलुकहरू भारत र चीन, यो बजारमै हामीलाई गुड इनफ हो, मोर देन इनफ हो होइन, यदि हामीले सही तरिकाले गर्न सक्यौँ भने होइन।
भारत र चीन।
तर यहाँ के छ भने उनलाई बेच्ने चिज के भनेर पहिला त थाहा पाउनु पर्यो होइन। अनि जस्तो उत्तरपट्टिको सिमाना अर्को ठुलो मार्केट छ, तिनलाई बेच्ने के, उनको चाहना के, यो चिजको प्रडक्सन हामीले पनि गर्न सक्नु पर्यो। त्यो प्रडक्सन गर्ने यहाँ वातावरण बन्नु पर्यो। वातावरण भने के, आजभन्दा 10-15 वर्ष अगाडि कुनै पनि कारखाना हडताल नभएको, बन्द नभएको हुने थिएन होइन त। त्यो मान्छे त्रसित भए, तिनले बन्द गरेको कारखाना आज खोल्ने उनले मतलब अझै पनि साहस गरिरहेको छैन के बिचरा।
साहस गरेको छैन,
कहिलेकाहीँ त गरौँ गरौँ त लाग्छ होइन उसलाई, मैले यतिसम्म गरेको भन्ने ऊ आफैले नि गर्व त गर्छ, तर ठ्याक्कै त्यो चाबी खुलिहालेको छैन के। अब राम्रो दिन आयो भने विचार गर्नु पर्ला कि भन्ने सम्बन्ध चाहिँ भएको छ, बस्या छ, तर ठ्याक्कै आइहालेको, चाबी खुलिहालेको चाहिँ जस्तो लाग्दैन।
भएर बसिया छ।
त्यसो हुनाले हाम्रो अन्य मुलुक दुईटा विशाल छिमेकी मुलुकमा मात्रै हामीले सामान बेच्यौँ भने त्यो रिभर्स पनि हुनसक्छ कुनै दिन, 5 वर्षमा त नभनौँ, कुनै दिन त्यो रिभर्स पनि हुनसक्छ।
किनकि सबैभन्दा ठुलो व्यापार घाटा हाम्रो यही दुईटा मुलुकहरूसँगै छ।
यो दुईटा मुलुक छ होइन, अनि यो दुईटा मुलुक हाम्रो लागि ठुलो मार्केट हो, तर हाम्रो स्ट्रेन्थ केमा हो त्यसमा हामीले बल गर्नु पर्यो। उहाँले चाइनामा बन्ने गार्मेन्टसँग हामीले कम्पिटिसन गर्न सक्छौँ र सक्दैनौँ नि, उनलाई बेच्ने सामान होइन नि त्यो होइन। जस्तो इन्डियालाई हामीले खाद्यान्न बेच्न सक्दैनौँ नि, सम्भव होइन नि, हामीभन्दा उनीहरू धेरै सस्तो छ, धेरै हाई प्रोडक्सन छ, तर सर्टेन कुराहरू हामीले चाइनामा खाद्य पदार्थ पनि गर्न सकिन्छ होला होइन, धेरै चिज छ। तर सरकारले गर्नुपर्ने चाहिँ जस्तो डग चुई जुन छुर्पी अहिले निर्यात हुन्छ, यसको बारेमा उहाँले राम्रो ब्रिफिङ गर्नुभएको थियो। जस्तो छुर्पी पनि चाइनामा जान सक्छ, ठुलो मार्केट छ, युरोपमा छ, उहाँले सर्टिफिकेसनै गराउन सक्नु भइरहेको छैन होइन। अस्ट्रेलिया जान्छ, सर्टिफिकेसन गराउनु भएको छैन, सिर्फ अमेरिका गएर सर्टिफिकेसन भएर छ। अनि त्यहाँ युरोप अस्ट्रेलिया आउने पनि अमेरिका पुगेर आउँदो रहेछ भनेर प्राइसले त भ्याउनु नेपाली बस्नु न होइन, त्यसरी गएपछि त कम जाने भयो नि, प्राइस अफोर्डेबल भएन नि त।
तर नेपाली वस्तु नै जान्छ, जान चाहिँ अर्को मार्ग हुँदै।
अमेरिका पुगेर युरोप फर्किँदाखेरि त त्यो त 3 गुणा प्राइस बढिसक्छ होइन, सम्भवै होइन नि।
उत्पादन महँगो हुने भयो,
तर हामीले डाइरेक्ट सर्टिफिकेसन हुने हो भने उहाँले पनि भन्दा यसलाई 5 गुणा बढाउनु
का कुनै उपाय छैन।
कुनै समस्या होइन भन्दै हुनुहुन्थ्यो कि। त्यसो भने एउटा बिजनेस 5 गुणा बढाउन सक्ने उहाँहरूसँग क्षमता छ भने हामीलाई पनि त्यही छ, 5 गुणा बढाउनु केही समस्या होइन। सबै कुरो चाहिँ हामी कम्पिटेटिभ भयौँ, यहाँ कारखाना खोल्ने
वातावरण बन्यो।
वातावरण बन्यो, इन्भेस्टमेन्टको हिसाबले सबै म्यान पावरको हिसाबले सबैले भयो भने त 5 गुणा बढाउनु त्यस्तो त्यो आकाशै झार्नु जस्तो त होइन, त्यो सकिन्छ। म चाहिँ आशावादी छु होइन। त्यसो हुनाले देशको आर्थिक अवस्था यही विषयहरूमा खास गरी उत्पादन निर्यातसँग हाम्रो विशेषतः छलफल रह्यो।
भनेको यो निर्यात वृद्धिका लागि यदि सरकारले आवश्यक सहजीकरण गर्ने, नीतिगत प्रक्रियागत सहजीकरण गर्ने हो भनेदेखि आजको दिनमा जुन निर्यात भइरहेको छ त्यसलाई दोब्बर बनाउन त्यति धेरै चिन्ता लिनुपर्ने विषय।
पर्दैन, सकिन्छ।
अन्तिमतिर छौँ। अब तपाईँ गलैँचा क्षेत्रमा आबद्ध भएको व्यवसायी, सरकारले छलफल सँगसँगै राष्ट्रिय रणनीतिक कार्ययोजना 2083-88 पनि लिएर आएर छ गलैँचा उद्योग उकास्नका लागि, होइन? यो चाहिँ यो स्वीकृत भएर कानुनमा गइसकेको छ। यसले चाहिँ गलैँचा उद्योगका लागि पार्ने सकारात्मक प्रभावहरू के के हुन्?
छलफलमा त्यो विषय पनि आएको थियो। खास गरी यो रणनीति 2083-88 चाहिँ उद्योग मन्त्रालयले हामीसँगको कन्सल्टेसन गरेर हामीसँगको छलफलपछि एउटा तयार गरेका छौँ।
हो।
त्यसको कपी पनि मैले सम्माननीयजीलाई हस्तान्तरण गरेँ। यो भर्खरको कुरा हो, जस्ट रिसेन्टली नै, केही दिन मात्रै।
हो, केही दिन मात्रै भएको छ।
त्यो हुनाले मैले त्यसमा हाँसी उस मजाक जस्तो तरिकाले घोचपेच त होइन, त्यो एउटा उदाहरण पनि दिएँ।
हो।
होपफुल्ली यो रणनीति चाहिँ अब दराजमा नबस्ला, कार्यान्वयन होला भने कि मैले यो दराजमा चाबी लाएर होइन, यसलाई कार्यान्वयन होस् भन्ने हामी चाहन्छौँ भने त्यसमा चाहिँ हामीले लङ रनमा गर्नुपर्ने कामहरूको एउटा लिस्ट छ, कसले गर्ने कसरी गर्ने भन्ने छ। त्यसमा सरकारले हामीले गरेको 90% कुराहरू, 80% 90% कुराहरू राखेका छन्। 5-10% उहाँहरूले काँटछाँट गर्नुभएको छ। अन्यथा चाहिँ हामीले ड्राफ्ट गरेको, हामीले दिएको सुझाव अनुसार नै छ र त्यति गरियो भने धेरै सहजता हुन्छ काममा।
भनेको यो रणनीतिक प्रतिवेदनमा विगत 25 वर्षको गलैँचाको निर्यात परिणाम झन्डै 81% गिरावट आएको र डलरका आधारमा त 24% कमी आएको भन्ने देखिन्छ। भनेको यो 81% को गिरावट, यसलाई पुरानै लयमा फर्काउन त धेरै मेहनत पो गर्नुपर्ने देखियो त।
यस्तो छ, यो त क्वान्टिटीमा 81% भयो, अब मूल्यको आधारमा 25% भन्नुभयो।
हो।
अब यो समय सापेक्ष क्वालिटी मेटेरियलहरू सबै रिभाइज भयो, चेन्ज भयो, परिवर्तन भयो। ठुलो मार्केट कुनै जमानामा जर्मनी लगायत युरोपको मुलुकहरू थियो, जहाँ सस्तो खालको प्रडक्ट कन्टेनर कन्टेनरमा जान्थ्यो, उत्पादन छिटो हुन्थ्यो। त्यसको सट्टा विभिन्न कालखण्ड समयले हामी कम्पिटेटिभ हुन सकेनौँ, त्यो मार्केट ह्रास हुँदै गयो, अरूले त्यो हाम्रो बजार टेकओभर गर्दै गयो होइन, हाम्रो प्रतिस्पर्धी मुलुकहरूले।
हाम्रो प्रतिस्पर्धी क्षमता ह्रास हुँदै गयो।
त्यहाँ हामी एकैचोटि 100बाट 10मा त झरेनौँ, 100बाट 90, 80 हुँदै झरेर 10मा झऱ्यौँ। तर हामीले नयाँ मार्केट सिर्जना भयो अमेरिकामा, क्वालिटीहरू रिभाइज भयो, डिजाइन रिभाइज भयो, सबै कुरो रिभाइज भयो। त्यो हुनाले अहिले चाहिँ हामी महँगो सामान बेच्छौँ। अनि अमेरिकाको बजारको कन्ज्युमरलाई पनि के थाहा छ भने नेपाली प्रडक्ट चाहिँ राम्रो छ तर यो महँगो छ भन्ने उहाँहरूको कन्सेप्टमा छ कि। त्यसो हुनाले हाम्रो प्राइसमा त्यस्तो साह्रो ड्रप भएको छैन, क्वान्टिटीमा एकदम साह्रो ड्रप भएको छ।
हो,
पहिला एक कन्टेनर सामान पठाउनु र अहिले तपाईँले अलमोस्ट तपाईँले चढ्ने गाडीमा सामान बोक्नु बराबरै होला कि मूल्यको हिसाबले, त्यसको होइन लगानी, त्यसको मेहनतको हिसाबले पनि।
मूल्यका हिसाबले।
त्यो त आखिर ज्यालामा भन्दा मान्छे त उति नै इन्भल्भ भएको छ कि त्यो काम गर्न। भनौँ न त्यो एउटा पर्टिकुलर साइजको चाहिँ 3जना मान्छेले महिनामा 2टा 3टा उत्पादन गर्थ्यो भने अहिले चाहिँ त्यो चाहिँ 2टा 3टा होइन, त्यो 2 महिनामा मात्रै एउटा उत्पादन हुन्छ कि, भने 6 गुणाले ज्याला बढ्यो कि, त्यो इन्भल्भमेन्ट बढ्यो नि त मान्छेको।
हो। हो।
अनि त्यस हुनाले त्यस्तो नराम्रो अवस्था त होइन,
भनेको यो लयमा फर्काउन त्यति धेरै गाह्रो छैन।
छैन। यो झन् रिभाइभ भएको क्वालिटी छ, यसलाई हामीले अलिकति मात्रै बढाउनु भने बढाउन अझ सजिलो छ, किनभने सस्तो चिजको चाहिँ एकदम बढाउन ठुलो बल गर्नु पर्यो, महँगो चिजको बढाउनलाई धेरै बल गर्नु परेन होइन।
हो।
त्यस हुनाले धेरै बल गर्नु पर्दैन पो। अझ यहाँ काम गर्ने वातावरण सबै कुरो चाहिँ इन्ट्याक्ट भयो, सबै कुरो भयो। संसारको इकोनोमी चाहिँ यो लडाइँ वारदेखि लगायत यो कहिले पेट्रोल बन्द हुने यो चिजहरू नभइदियो के भयो भने त ठुलो सपोर्ट हुन्छ जस्तो लाग्छ।
अर्को कुरा यही रणनीतिले अल्लो, गाँजा र किराको रेसाबाट गलैँचा उत्पादन गरिने भन्ने भनिरहेको छ। यो चाहिँ कति सम्भव, अहिले प्रयोगमा भइरहेको के हो यो?
भइरहेको अहिले भइरहेको छ। अहिले चाहिँ ट्रेडिसनल वेबाट भइरहेछ, विशेषतः मध्यपश्चिमको पहाडी जिल्लाहरूबाट आउँछ। आउन चाहिँ यो अल्लो हेम्प भन्ने चाहिँ हुन चाहिँ उहाँ ताप्लेजुङदेखि दार्चुलैसम्म हुन्छ होइन। यता मध्यपश्चिममा चाहिँ धेरै यसको पहिलाको मध्यपश्चिम भनौँ न, अहिले चाहिँ कर्णाली र सुदूरपश्चिममा चाहिँ बढी प्रयोगमा रहेछ।
सुदूरपश्चिम।
ट्रेडिसनल वेले उनीहरूले बिहान बेलुका घरमा काम गरेर जङ्गलमा खेर गएको त्यो बोक्रा भनौँ न, सिस्नुको बोक्रालाई धागो बनाउँछन्, तिनीहरूले ल्याएर गलैँचा खपरा बुनिन्छ।
अब यसले त व्यावसायिक रूपमै गर्ने भनेको छ।
अब यसलाई चाहिँ हामीले के भने यसलाई चाहिँ ठोस हामीले प्रधानमन्त्रीसँग राखेको कुरा र यो रणनीतिमा पनि राखेको कुरा चाहिँ हाम्रो कम्पिटेटिभ मुलुक भारतमा, इन्डियामा एउटा सिपिसी कार्पेट प्रमोसन काउन्सिल भन्ने सङ्घीय सरकारको अन्डरमा छ। त्यस्तो चिज हामीले नि बनाऊ, कार्पेट विकास बोर्ड बनाऊ अथवा के नाम दिएर बनाऊ। हाम्रो आइडिया पनि दिएका छौँ उहाँहरूलाई, हामीले जति निर्यात गर्छौँ त्यसको 1% बजेट त्यसमा राख्ने। प्राइभेट कम्पनीले त 10%सम्म लाग्छ मार्केटिङलाई होइन, रिसर्च डेभलपमेन्टलाई, त्यो परेन, 1% बजेट राख्ने।
हो हो
यो होलसेल हो, ठुलो नेपालको पनि त बिजनेस हो नि त्यो त, देशको पनि त बिजनेस हो नि, व्यक्तिले गरे पनि होइन।
हो त।
1% बजेट त्यसमा राखौँ, त्यसको एउटा सञ्चालन ठाडो कार्यविधि बनाउँ, हाम्रो संलग्नता बिना नगरौँ होइन। प्राइभेट सेक्टर बिना गर्नुभयो भने चाहिँ तपाईँले यतै गरे पनि भयो। हामीलाई हाम्रो सहभागितामा त्यहाँ एउटा सानो बोर्ड 3 जना 5 जना उद्योगको एउटा प्रतिनिधि, गलैँचा व्यवसायी 2 जना होला हुनसक्छ, अर्थ मन्त्रालय कोही विशेषज्ञ 1 5 जना हुन सक्छन्, समिति बनाउने। अनि त्यो 1% बजेट राखेर त्यसले यस्तो काम सबै गर्ने, research development, man power, skill man power ट्रेनिङहरू, त्यसपछि मार्केट रिसर्चहरू, मार्केट प्रमोसन, हाम्रो कलेक्टिभ ट्रेडमार्क छ, कलेक्टिभ ट्रेडमार्कको प्रमोसन, यो सबै काम चाहिँ त्यसले गर्ने। पर्टिकुलर काम मात्रै हुन्छ र उनले भ्याउँछ नि त। हामीले उद्योग मन्त्रालय भनेर अब 100 किसिमको कामभित्र त्यो त छायामा पर्छ होइन त। एकजना सचिवजी अथवा त्यसको विभागीय महाशाखा प्रमुखले कन्भिन्स भएर हो गर्नुपर्छ, यो चाहिँ सही हो तपाईँले भन्नुभयो भन्छ। अब उहाँ कार्यान्वयन गर्ने बेला उहाँ कहाँ पुग्नु भन्छ, कहाँ पुग्नु हो, कहाँ पुग्नु हो होइन।
कार्यान्वयन हुन्छ, फेरि सुरुवातबाट सुरु गर्नुपर्छ। अन्तिममा अब तपाईँहरूको लामो समयदेखि उठाइरहेको विषय, यो प्रधानमन्त्रीसँगको छलफलमा उठ्यो कि उठेन जान्न मात्रै मन लागेको, यो निर्यात अनुदान रकम छ नि जुन वर्षौँसम्म पाइएन पाइएन भन्ने गुनासो, यो विषयमा पनि केही प्रवेश पायो?
भयो, पाएँ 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 डिटेल।
अहिले बाँकी रहेको रकम र त्यसलाई फिर्ता गर्ने विषयमा के आयो प्रधानमन्त्रीको प्रतिक्रिया?
उहाँहरूले केही कुरा छ, तर उहाँले अब यहाँ तपाईँलाई भन्नुपर्दा, सार्वजनिक रूपमा भन्नुपर्दा चाहिँ हामी यसको अध्ययनमा छौँ होइन, पाउनुहुन्छ, केही समय लाग्न सक्ला होइन, कसरी किन कसलाई कति दिने भन्ने हाम्रो एकदम डिप अध्ययन चलिरहेछ।
हो।
उहाँहरूले नै डेटा देखाउनु भयो, तपाईँहरूको सेक्टरले यति पाउनु पर्ने रहेछ, यति एप्लाइड भइसकेको रहेछ भनेर यो सबै कुरो छलफल भयो। अनि मैले फेरि त्यसमा पनि अलिकति एक किसिमको दिएँ। 2 वर्ष अगाडिको यो कुनै एउटा पर्टिकुलर आर्थिक वर्षको त सम्मानजी सरकारले त ठगी गरिरहेको छ यहाँ त, त्यसो त भन्नु नमिल्ने, मैले 100 रुपियाँ दिन्छु भनेर 25 रुपियाँ पहिल्यै लियो सरकारले। भनेर हामीले हाम्रो एक्सपोर्ट सेक्टरकोले मात्रै उधारो ट्याक्स 1 अर्ब चाहिँ तिरिसक्यौँ कि, 5 अर्ब पाउँछौँ भनेर कि 1 अर्ब त बुझाइसक्यौँ कि होइन, त्यस्तो भएको छ भनेर पनि जानकारी गरेँ। यो जानकारी छ मलाई एकदम, म यसमा अपडेट छु।
भनेको उहाँहरूलाई त्यो तपाईँहरूलाई त्यो फिर्ता आउँछ भनेर आश्वासन दिनुभएको छ।
नहीं, हामी यसमा अपडेट छौँ, तपाईँले भनिराख्नु जानकारी गराउनै पर्दैन, हामी नै यसमा अध्ययन गरिरहेछौँ, डिपली अध्ययन गरिरहेछौँ।
हो।
यसको कार्यविधि सबै कुरो चाहिँ अलिकति चेन्जफेन गरेर समय लाग्ला, तर केही हुन्छ भन्नुभएको छ।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घका अध्यक्ष बलराम गुरुङ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।